नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन नौबिसे धादिङबाट। र आजको यो भिडियोमा हामी नौबिसेदेखि गल्छीसम्मको सडकको अवस्था के छ र पछिल्लो समय हामीलाई जानकारीमा आएको थियो कि यता धार्केबाट चाहिँ महादेवबेसीतर्फ जाँदा चाहिँ अहिले चाहिँ बिचबिचमा जुन ठाउँमा चाहिँ पिच हुन बाँकी रहेको थियो त्यहाँ चाहिँ धमाधम काम अघि बढिरहेको छ भनेर। र हेरौँ आजको यो भिडियोमा चाहिँ गल्छीसम्मको सडकको अवस्था कस्तो छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ र गल्छीमा गई चाहिँ भिडियो टुङ्गाउनेछौँ। र सम्पूर्ण सेक्सन चाहिँ हामी अब निकट भविष्यमै हाम्रो चितवन यात्रामा चाहिँ फेरि पनि यो नौबिसेदेखि मलेखु, मलेखुदेखि मोगलिङ खण्डको भिडियो त अवश्य हामी ल्याइ नै हाल्नेछौँ। तर आजको लागि भने यो भिडियो चाहिँ नौबिसेदेखि गल्छीसम्मको हुनेछ र सो अन्तर्गत हजुरहरूले चाहिँ डिटेलमा हेर्न पाउनुहुनेछ हरेक सेक्सनमा काम कस्तो भइरहेको छ, कसरी चाहिँ काम अघि बढाइएको छ। र हामी हेर्न सक्छौँ यहाँ नौबिसेबाट चाहिँ सडक चाहिँ पुरानो पिचलाई चाहिँ उकाइएको छ र अहिले चाहिँ यस्तो खाटाखुटुक सडक चाहिँ हामी यहाँ देख्न सक्छौँ। र यो नौबिसेबाट तल धार्केतर्फ ओह्रालिँदाको दृश्य हो यो। र यसरी चाहिँ अहिले चाहिँ पुरानो पिच उकाएपछि तलको यो हार्ड बेसले चाहिँ सडक यात्रा अलिक कष्टकर बनाएको छ र धुलो पनि त्यसरी नै उडिरहेको छ अहिले। र सडक वाइडनिङका कामहरू चाहिँ यहाँ भएका छन्। बायाँ साइडमा हामी देख्न सक्छौँ नाला, दायाँ साइडमा चाहिँ क्र्यास गार्ड पनि हामी हेर्न सक्छौँ र क्र्यास गार्ड हालेको ठाउँमा चाहिँ सडक समाइएको दृश्य पनि हामी हेर्न सक्छौँ, समाइएको पनि छ। तर पिचैको लेभलमा चाहिँ यो सडक आइसकेको छैन, अझै बेसहरू हालेर समाउने काम अझै भइ नसकेको हामी यसै भिडियोमा जानकारी पनि गराउन चाहन्छौँ। र हामी हेर्न सक्छौँ यताबाट चाहिँ सडक निकै चौडा देखिसकिएको छ। र हामी अब धार्के बजारतर्फ पुग्दा पुग्दाको दृश्य र यस्तो तरिकाले चाहिँ यहाँ काम अघि बढेको छ। र अब यहाँ पनि अब एक लेयरको बेसहरू हालेर कम्प्याक्ट गरेपछि पिचको लेभलमा त यो बाटो आइ नै हाल्नेछ। धुनीबेसी 6 मितेरी टोल धादिङको दृश्य यस्तो छ। र हामी हेर्न सक्छौँ नौबिसे खोलाबाट चाहिँ हामी यहाँ लगभग लगभग अब धुनी बेसीको धादिङसम्म आइपुग्न लाग्दा चाहिँ सडक पिच भएको छैन। यहाँ चाहिँ धेरै नै काम अझै बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ। र धार्केको चालिसे भन्ने ठाउँ हो यो। र केही महिना अगाडि चाहिँ यहाँ एउटा भारतीय मालवाहक ट्रक चाहिँ ब्रेक फेल हुँदा चाहिँ ठुलो एक्सिडेन्ट भएको थियो र केही व्यक्तिहरूले ज्यान पनि गुमाउनु परेको थियो। र चालिसे धादिङबाट अब हामी धार्के धादिङतर्फ पुग्न लाग्दाको दृश्य यस्तो छ। यहाँ पनि सडक चाहिँ चौडा बनाइसकिएको रहेछ। र हामी पनि अब यो सेक्सनमा नआएको लगभग लगभग एक महिना जति त भयो होला। र पछिल्लो समय हामीले चाहिँ नौबिसेदेखि मलेखु र मलेखुदेखि मोगलिनको डिटेल भिडियो चाहिँ प्रस्तुत गरेका थियौँ। र लगभग एक महिनाको दोहोरोमा फेरि हामी यहाँ गल्छीसम्म चाहिँ आज जाँदैछौँ। र हामी हेर्न सक्छौँ यता अब धार्के बजार पुग्दै पुग्न लाग्दाको दृश्य। यहाँ चाहिँ बायाँ साइडमा चाहिँ बेसहरू राखेर चाहिँ यहाँ थुपारिएको छ। अब सम्म आएर चाहिँ काम अघि बढाउन बाँकी नै रहेको छ। र धार्के बजारको दृश्य हामी हेर्न सक्छौँ यहाँ। यहाँ पनि बायाँ साइडमा चाहिँ अहिले खन्ने काम, अब नालाहरू हाल्नको लागि चाहिँ काम अघि बढाइएको छ र कतै बेस ढलान पनि गरिसकिएको छ नालाको लागि। र दायाँ साइडमा हामी हेर्न सक्छौँ लगभग लगभग बिल्डिङ साइडमै चाहिँ नालाहरू चाहिँ राखिसकिएको छ। र यसरी चाहिँ बजार क्षेत्रमा चाहिँ अब कति घर टराहरू पर्नेछन् ती पनि हटाउनु पर्ने हुन्छ। र घरकै लगभग लगभग मुखैमा चाहिँ नालाहरू चाहिँ राखिएको छ। र अब भोलिका दिनहरूमा धार्के बजार चाहिँ 4 लेनको सडक हुनेछ, निकै फराकिलो सडक हुनेछ। र हामी हेर्न सक्छौँ यहाँ सानातिना घरहरू लगभग लगभग बाटोकै लेभलमा परिसकेका छन्। र यस्तो दृश्य हामी आज हजुरहरूलाई देखाउँदैछौँ धार्के बजार धादिङको। र अगाडि हामी देख्दैछौँ गणेश खोला पुललाई। धार्के बजारबाट अब हामी तल जाने क्रममा गणेश खोला पुलको दृश्य हामी हेर्छौँ। र यता दायाँ साइडमा चाहिँ नयाँ पुल र यो बायाँ साइडको चाहिँ पुरानै पुल हो यो। र अब हेर्न सक्छौँ हामी यहाँ चाहिँ नयाँ पिच भएको छ। हाम्रो पछिल्लो अपडेटमा चाहिँ यो थाक्रे गाउँपालिकाको यो सेक्सनमा चाहिँ पिच भएको थिएन, अहिले भने पिच भएको छ। र यो हो थाक्रे गाउँपालिका 8 चारकिला धादिङको दृश्य। यहाँ चाहिँ अहिले सडक पिच भइसकेको अवस्था छ। र चारकिला धादिङबाट अब हामी अगाडि बढ्ने क्रममा दृश्य कस्तो हुनेछ हामी सबै सेक्सन देखाउँदै आज धादिङको गल्छीसम्म पुग्नेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र भिडियो थोरै लामो पनि हुनसक्छ, सायद 20 मिनटभन्दा लामो हुनसक्छ, 20 देखि 25 मिनटको चाहिँ हाराहारीमा होला भिडियो। र यदि त्योभन्दा लामो भयो भने पनि भिडियो चाहिँ स्किप नगरिकन सबै सेक्सन हेर्नु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ यहाँहरू सबैलाई। र सो भन्दै अब हामी अगाडि चार किलादेखि थोरै अगाडिको भागमा आएका छौँ। यहाँ चाहिँ अहिले पिच हुने कार्यक्रम अघि बढिरहेको छ र यो चाहिँ सेकेन्ड टपअप भइरहेको छ। र थाक्रे 8 चार किला धादिङको दृश्य यहाँ चाहिँ हामी पिच भइरहेको दृश्य हेर्न सक्छौँ। र यसरी चाहिँ काम अघि बढिरहेको छ। र यो चाहिँ पहिलो पिच गरिसकेपछिको यो चाहिँ दोस्रो लेयरको कालोपत्री सडक हामी हेरिरहेका छौँ। र अब चार किला धादिङबाट अगाडि बढ्ने क्रममा दृश्य यस्तो हेर्न सक्छौँ हामी। र चार किला धादिङको सानो सेक्सनमा हामीले चाहिँ कालोपत्रे टपअप गरेको दृश्य पनि हामीले देख्यौँ। र त्यसपछि अब हामी अगाडि बढ्ने क्रममा दृश्य कस्तो हुनेछन् त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र यति फराकिलो यति राम्रो सडक चाहिँ अहिले बनेको छ र यसले चाहिँ पक्कै यात्रा चाहिँ निकै सहज, निकै छरितो र प्रभावकारी हुनेछ भन्नेमा चाहिँ हामीलाई विश्वास जागेको छ अहिले। र अर्को सेक्सनमा हामी यहाँ काम भइरहेको दृश्य देख्न सक्छौँ। र यहाँ चाहिँ बेसहरूलाई चाहिँ सम्याउने काम अघि बढिरहेको छ। र यो थाक्रे 8 5 किल्ला धादिङको दृश्य। र 5 किल्लामा चाहिँ अहिले हामी हेर्न सक्छौँ बेसहरूलाई चाहिँ सम्याउने काम अघि बढिरहेको छ दायाँ साइडमा। र 5 किल्ला धादिङको दृश्य यस्तो देखिएको छ आज। र 5 किल्लाबाट अलि अगाडि हामी आइपुग्दाको दृश्य यहाँ पनि अहिले चाहिँ दायाँ बायाँ दुवै साइडमा चाहिँ सडक खनेर चाहिँ अब बेसहरू हाल्नको लागि यसरी चाहिँ काम अघि बढाइएको छ। र थाक्रे गाउँपालिका 8 5 किल्लाको सानो यो कच्ची सेक्सन देखेपछि फेरि हामी अर्को पिच सेक्सनमा चाहिँ आएका छौँ र दृश्य यस्तो छ। र थाक्रे गाउँपालिका वडा नम्बर 7 जुङ्गे खोला बजारमा चाहिँ आएका छौँ। र जुङ्गे खोलाको अवस्था यस्तो छ, यहाँ चाहिँ सडक पिच भइसकेको अवस्था छ र यस्तो दृश्य हामी हेर्न सक्छौँ। र पछिल्लो समय वा भनौँ हामी एक महिनाको दौरानमा यो सेक्सनमा आउँदा चाहिँ राम्रै प्रगति हामीले पायौँ। र केवल नौबिसेदेखि धार्के बजार गणेश खोला पुलसम्मको काम चाहिँ धेरै बाँकी नै रहेको छ। तर गणेश खोला पुल कटे लगत्तै धेरै सेक्सनमा पिच भइसकेको र ससानो साना साना सेक्सनहरू जुन चाहिँ बाँकी रहेका छन् त्यहाँ पनि अहिले काम भइरहेको दृश्य हामी देख्दैछौँ। र यहाँ भने यो पुरानै पिच हो र यहाँ काम हुन अझै बाँकी नै रहेको छ। र यो सेक्सनमा चाहिँ अझै बायाँ र दायाँ यता चाहिँ नालाहरू सफा गर्ने काम अघि बढिसकेको छ। र अब पिचहरू पुरानो पिचलाई चाहिँ उक्काएर अब चाहिँ नयाँ पिचहरू हाल्न कामहरू अघि बढाउन चाहिँ यहाँ बाँकी नै रहेको छ। र यो थाक्रे 7 किल्ला धादिङको दृश्य हो जहाँ चाहिँ अझै काम हुन बाँकी नै रहेको छ। जसरी 4 किल्ला र 5 किल्लामा चाहिँ हामीले काम भइरहेको देख्यौँ, अधिकांश ठाउँहरूमा पिच देख्यौँ, तर यता 7 किल्लामा भने अझै पुरानो पिच नै छ, यो अझै काम हुन बाँकी नै रहेको फेरि पनि हामी जानकारी गराउन चाहन्छौँ। र यो उखु बजारमा चाहिँ आएका छौँ अहिले हामी, 7 किल्लाको यो उखु बजार, र यहाँ पनि काम हुन अझै बाँकी नै रहेको छ। र यता हेर्न सक्छौँ हामी बायाँ साइडमा टेवा पर्खालहरू लगाइएको छ र अझै लगाउन बाँकी नै रहेको छ।
र नौकिला धादिङमा आएका छौँ हामी। नौकिलामा पनि अझै पुरानो पिच नै हो यो, अझै बायाँ दायाँ काम हुन बाँकी नै छ। पुरानो पिचलाई उक्काएर नयाँ पिच गर्न बाँकी नै छ। नौकिला धादिङको दृश्य हेर्दै हामी अघि बढ्दैछौँ अब। र यसरी हजुरहरूलाई थाहै छ, नागढुङ्गादेखि पुरै मोगलिन खण्ड चाहिँ विस्तार हुन लागेको छ। यसलाई चाहिँ तीन भागमा विभाजन गरी काम अघि बढाइएको छ। पहिलो भागमा चाहिँ नागढुङ्गादेखि नौबिसे, दोस्रोमा नौबिसेदेखि मलेखु र तेस्रोमा मलेखुदेखि मोगलिन भन्दै चाहिँ काम अघि बढाइएको छ। र अहिले यो हामी भाग हेर्दैछौँ नौबिसेदेखि मलेखु सडक अन्तर्गतको नौबिसेदेखि गल्छीको खण्ड चाहिँ हजुरहरूलाई हामी देखाउँदैछौँ। र यसअघि हजुरलाई थाहै छ, देश नेपाल च्यानलमा चाहिँ हामीले सम्पूर्ण देशभरिकै प्रोजेक्टका अपडेटहरू चाहिँ समयअनुकूल प्रसारण गरि नै रहेका हुन्छौँ। र पछिल्लो समय हामीले चाहिँ पूर्वी टुरमा चाहिँ कञ्चनपुर कमलाको दुईवटै सडक खण्डहरू, त्यसपछि काँकडभिट्टा लौकैका दुईवटै सडक खण्डहरूको भिडियो अपडेट, त्यसपछि हुलाकी राजमार्ग भद्रपुरदेखि मोरङ रङ्गेलीको पछिल्लो अपडेट, त्यसपछि फेरि कमला ढल्केबर बागमती सडक खण्डको पनि भिडियो अपडेट गरायौँ। र यदि हजुरहरू जानकार हुनुहुन्न र यदि हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया त्यो भिडियो पनि हेर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब हामी नौकिला कटे लगत्तै अब हामी महादेव बेसी धादिङमा आएका छौँ। र महादेव बेसीमा भने लगभग लगभग एक डेढ वर्ष अगाडि नै सडक पिच भइसकेको हो र यहाँ मिडियन पनि बनाइसकेको थियो यसअघि नै। र महादेव बेसी बजारको अवस्था यस्तो छ, जहाँ 4 लेनको सडक बनिसकेपछि अब मिडियनमा माटोहरू राखेर चाहिँ अब सम्याउने, त्यसपछि बल्ल सडकलाई सुन्दर बनाउने काम अघि बढ्नेछ। र यो महादेव बेसीको दृश्य देखाउँदै हामी हाम्रो डेस्टिनेसन गल्छीलाई बनाउँदै हामी अघि बढिरहेका छौँ। र महादेव बेसी बजार कटे लगत्तै थाक्रे 2 धादिङको दृश्य। अब अगाडि बढ्ने क्रममा दृश्यहरू कस्तो हुनेछन्, गल्छीसम्मको सडक कस्तो छ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र हुलाकी डाँडाबाट हामी अगाडि बढ्दैछौँ। यहाँ चाहिँ फाइनल पिच पनि हामी यहाँ देख्न सक्छौँ। यसरी गजबको सडक बनिसकेको छ र लेन मार्किङ हुन भने अवश्य बाँकी छ। ट्राफिक सूचनाहरू पनि राख्न बाँकी नै रहेको जानकारी पनि फेरि पनि गराउन चाहन्छौँ यो सेक्सनमा। र अहिलेको हिसाबमा हामी हेर्दा चाहिँ नौबिसेदेखि यहाँसम्म चाहिँ सररै आएका छौँ। केवल नौबिसेदेखि धार्के लगभग लगभग 2.5-3 किलोमिटर खण्ड चाहिँ कच्ची रहेको छ। अलिकति यात्रा कष्टकर छ त्यहाँ, तर धार्के बजारको गणेश खोला पुल कटे लगत्तै भने पिचै पिच छ र ससाना सेक्सनहरूमा चाहिँ अझै काम हुँदैछन् भने कतिपय ठाउँमा अझै पुरानै पिच छ र काम हुन बाँकी नै रहेको छ। र यो हो सिमले धादिङ र यति गजबको सडक बनेको छ। एकदम राम्रो तरिकाले चाहिँ यहाँ काम अघि बढेका छन्। र हामी आजको भिडियो चाहिँ गल्छीसम्मकै मात्रै बनाउँदैछौँ, तर यस्तो लाग्दछ अब छिट्टै हामीले चाहिँ चितवनको यात्रा गर्नुपर्ने हुन्छ, यही सडकको पछिल्लो अपडेट हेर्नको लागि मात्रै भए पनि। र हामी 8-10 दिनपछि समय अनुकूल मिल्ने बित्तिकै हामी चितवनको यात्रामा चाहिँ निस्कनेछौँ र सो क्रममा हामी यो दुवै सेक्सनको अपडेट पनि गर्नेछौँ र डिटेल र डेप्थमा चाहिँ प्रस्तुत गर्नेछौँ प्रस्तुति। र अहिलेको लागि भने यसरी धादिङको गल्छीसम्मको भिडियो हामी यहाँ प्रस्तुत गरिरहेका छौँ। र यहाँ सानो कच्ची सेक्सन रहेको छ र त्यसपछि भने फेरि नयाँ पिच यहाँबाट सुरु भइसकेको छ। र सिमलेमै छौँ अझै हामी। र सिमलेको त्यो सानो कच्ची सेक्सन लगभग लगभग 50 मिटर सेक्सन कच्ची देखेपछि फेरि हामी अगाडि बढ्दैछौँ। थाक्रे गाउँपालिका 2 सिमले धादिङको दृश्य यस्तो छ। र थाक्रे गाउँपालिका 2 को सिमले बजारमा हामी आएका छौँ। सिमले बजारको 4 लेनको सडक र बिचमा मिडियनको काम हुन अझै बाँकी नै रहेको छ। र र फेरि यो सेक्सनमा हामी हेर्न सक्छौँ, यहाँ पनि कच्ची सेक्सन रहेको छ। र यहाँ चाहिँ यो पुरानै पिच हो। यो डाङडुङ खोला पुलसम्म चाहिँ यहाँ पुरानो पिच रहेको छ र डाङडुङ खोला पुल कटे लगत्तै फेरि नयाँ पिच हामी देख्न सक्छौँ। र यसरी चाहिँ यात्रा निकै सहज भएको छ। अहिले धेरै पिचहरू चाहिँ हेर्न पाएका छौँ हामीले। र नौबिसेबाट लगभग लगभग हामी यहाँ डाङडुङ खोला पुलसम्म आइपुग्दा चाहिँ कच्ची सेक्सन चाहिँ लगभग 3 किलोमिटर जति र बाँकी 3-4 किलोमिटर सेक्सन चाहिँ पुरानो पिच र अधिकांश ठाउँहरूमा भने नयाँ पिच बनिसकेको छ। र हामी हेर्न सक्छौँ यता यो छेउमा यसरी अहिले चाहिँ सडक समाउने काम अघि बढिरहेको छ। थाक्रे 1 एक्ले फाँट धादिङको। र यस्तो दृश्य हामी हेर्न सक्छौँ थाक्रे गाउँपालिका वडा नम्बर 1 एक्ले फाँटको दृश्य। यहाँ चाहिँ दायाँ साइडमा चाहिँ बेसहरू हालेर अहिले चाहिँ समाउने काम अघि बढिरहेको छ। थाक्रे गाउँपालिका वडा नम्बर 1 एक्ले फाँटको दृश्य यस्तो छ। र एक्ले फाँटको यो विशाल फराकिलो सडक हामी हेर्दै अघि बढिरहेका छौँ। र हामी हेर्न सक्छौँ यहाँ फाइनल पिच पनि दायाँ साइडमा चाहिँ भएको दृश्य छ। र यसरी विशाल फराकिलो सडक चाहिँ हामी यहाँ देख्न सक्छौँ एक्ले फाँटमा। र यसरी चाहिँ काम अघि बढेको हो र यसैका लागि चाहिँ यो सडक खण्ड चाहिँ विस्तार गरिएको हो। र यति भइसकेपछि र यस्तै सडक हामीले चाहिँ अब मोगलिङसम्म देख्न पाइयो भने नौबिसेदेखि मोगलिङ वा भनौँ नागढुङ्गादेखि मोगलिङको यात्रा चाहिँ निकै छिटो, छरितो र प्रभावकारी हुनेछ भन्ने चाहिँ हामीलाई विश्वास लागेको छ। र त्यसपछि मोगलिङबाट पोखरा त हजुरहरूलाई थाहै छ, लगभग लगभग काम सम्पन्नै हुन लागेको छ। त्यसपछि भने काठमाडौँबाट पोखरा पनि निकै छिटै गतिमा निकै छिटै हामी चाहिँ पुग्न सक्ने हुनेछौँ। हामी एक्लै फाँटको दृश्य हेर्दैछौँ। यता खोला साइडमा चाहिँ अहिले सडक चाहिँ चौडाइएको छ तर पिच भने अझै गरिएको छैन र बायाँ साइडमा यो पुरानै पिच हो। एक्लै फाँट धादिङको दृश्य। थाक्रे गाउँपालिका वडा नम्बर 1 खयरघारीमा आएका छौँ हामी। र सानो पुरानै पिच देखेपछि अहिले यो नयाँ पिचमा हामी आइसकेका छौँ। र खयरघारीमा पनि नयाँ पिच भइसकेको अवस्था छ र दृश्य यस्तो छ। खयरघारी धादिङको थाक्रे गाउँपालिका वडा नम्बर 1। र खयरघारीको सानो बजार देखिसकेपछि अब हामी फेरि अगाडि बढ्दैछौँ र यो नयाँ पिच हो र चाहिँ यहाँ यात्रा निकै सहज भएको छ। र खयरघारीबाट अगाडि हेर्न सक्छौँ पुरै नयाँ पिच, निकै राम्रो दृश्य देखिएको छ। र हामी इमेजिन गर्न सक्छौँ यहाँ चाहिँ अब ट्राफिक सूचनाहरू, पोलहरू रङरोगन गरियो, लेन मार्किङ गरियो भने सडक कस्तो देखिएला, निकै राम्रो देखिन्छ। र यसै पनि नेपाल सुन्दर देश हो। वरिपरि हामी हेर्न सक्छौँ पहाडी दृश्य, निकै मनोरम दृश्य र त्यसमाथि पनि बाटो राम्रो भइदियो भने झन् सुनमा सुगन्ध हुने थियो। गल्छी गाउँपालिकामा चाहिँ हामी प्रवेश गरिसकेका छौँ र यो गल्छी 7 खोस्टे खोला, खेस्टे खोला र खेस्टे खोलाको दृश्य हामी यहाँ हेर्न सक्छौँ। गल्छी 7 धादिङ, गल्छी गाउँपालिका वडा नम्बर 7 खेस्टे खोला धादिङमा आएका छौँ। र यो 19 किला धादिङ र गल्छी गाउँपालिका 7 को 19 किला धादिङमा चाहिँ अहिले हामी आएका छौँ र दृश्य यस्तो देख्न सक्छौँ हामी। दायाँ साइडमा चाहिँ फाइनल टपअप गरिसकेको छ भने बायाँ साइडमा अझै फाइनल पिच हुन बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ।
गल्छी गाउँपालिकाको मछेडी खोलामा चाहिँ आएका छौँ हामी। गल्छी गाउँपालिका वडा नम्बर 7 मछेडी खोलाको दृश्य यस्तो छ र मछेडी खोलामा चाहिँ फाइनल पिच हुन बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ। मछेडी खोला धादिङ। र यसरी हामी चाहिँ आजको यो यात्रा चाहिँ नौबिसेबाट गल्छीसम्म चाहिँ एकैछिनमा आएको लगभग लगभग महसुस हुन थालेको छ र हामीलाई थाहा छ यहाँबाट गल्छी धेरै टाढा छैन र यति छिटो यति छोटै समयमा चाहिँ आएको अनुभूति चाहिँ अब हामीलाई हुनेछ। हुन त अझै गल्छी आइपुगेको छैन र गल्छी बजारको दृश्य हामी हेर्नेछौँ, त्यहाँ चाहिँ कस्तो छ काम भनेर। र गल्छी बजारमै गई चाहिँ भिडियो टुङ्ग्याउने पनि छौँ। र यो हो भल्टार धादिङ, गल्छी गाउँपालिकाको भल्टार भन्ने ठाउँ हो। र यहाँ पनि लगभग एक वर्ष अगाडि नै पिच भइसकेको थियो। गल्छी गाउँपालिका 7 भल्टार धादिङ बजारको दृश्य हामी हेर्न सक्छौँ। भल्टार बजारको दृश्य, 7 नम्बर वडा कार्यालय हाम्रो बायाँ साइडमा। र यहाँ चाहिँ गजबको सडक बनेको छ र यस्तो दृश्य हेर्दै हामी अघि बढिरहेका छौँ। र बेलैया बुटवल काठमाडौँको बस हामी अगाडि देख्दैछौँ र दायाँ साइडमा हामी हेर्न सक्छौँ क्र्यास गार्डहरू बनाइसकिएको छ। र यो चाहिँ पर्टिकुलर सेक्सन चाहिँ यो पुरानो पिच हो र यहाँ नयाँ पिच हुन अझै बाँकी नै रहेको जानकारी पनि गराउँदै हामी अघि बढ्दैछौँ अब। र यद्यपि बायाँ साइडमा नालाहरू लगाइसकिएको छ, दायाँतर्फ पनि सडक छुट्याइसकिएको छ र दायाँपट्टि हामी हेर्न सक्छौँ क्र्यास गार्ड पनि बनाइसकिएको छ। केवल सडक चौडाउन मात्रै बाँकी छ र पुरानो पिचलाई उक्काएर बेसहरू हालेर नयाँ पिच मात्रै गर्न बाँकी रहेको जानकारी पनि यहाँ गर्न चाहन्छौँ हामी। गल्छी गाउँपालिका वडा नम्बर 7 गल्छी धादिङमा चाहिँ आइसकेका छौँ र गल्छी बजारमा लगभग लगभग हामी आइसकेका छौँ। लगभग लगभग हामीलाई चाहिँ यहाँसम्म आइपुग्न लगभग लगभग 45-50 मिनटमै हामी नौबिसेबाट चाहिँ गल्छी आएका छौँ र यो भनेको धेरै राम्रो कुरा हो र पिच धेरै भइसकेको अवस्था पनि छ। र लगभग लगभग हामी गल्छीसम्म आइपुग्दा चाहिँ केवल धार्केदेखि नौबिसे खण्ड चाहिँ कच्ची, त्यसपछि बिचबिचमा साना साना सेक्सनहरू कच्ची रहेका छन् र त्यसपछि पुराना पिचहरू पनि बाँकी नै छन् भने अधिकांश ठाउँहरूमा चाहिँ काम भइसकेको छ। र सो भन्दै र डिटेलमा भिडियो प्रस्तुत गरिसकेपछि हामी आजको यो भिडियो यहीँ टुङ्गाउन चाहन्छौँ। र यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई के आजसम्म हजुरहरूले सब्सक्राइब गर्नुभएको छ त? छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल गल्छी बजार धादिङबाट।